दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। अब भने पूरा समाचार। जात्रा समारोहमा बालेनको तस्बिर अंकित टी-सर्ट लगाएका युवा युवतीलाई प्रहरीले बाहिर निकाल्यो। रवि लामिछाने निर्दोष साबित भएपछि गगन थापालाई अप्ठ्यारो। गगन थापा विरुद्धमा रासोपाका कार्यकर्ताले गरे नाराबाजी, झन्डै गरेनन् आक्रमण। रवि लामिछाने निर्दोष भए राजनीतिक छाड्छु भनेका गगन थापाले छाड्लान् त राजनीति, यसको पुरा जानकारी। काङ्ग्रेस एमालेलाई संघीयता पनि घाँडो लागेको छ, सत्ताको लागि संविधान संशोधनको तुरुप फ्याँकियो। बसन्तपुरबाट बालेन समर्थक 13 जना प्रहरीको नियन्त्रणमा, बालेनको टी-सर्ट लगाएर गएकाले पक्राउ गरिएको जिकिर। माओवादीले ढङ्ग नपुर्याउँदा केही गर्न सकेन रवि लामिछाने। राजेन्द्र महतोद्वारा राष्ट्रिय मुक्ति क्रान्ति नेपाल पार्टीको घोषणा। मेटमणि कथनप्रति झलनाथ खनाल, उनी भारतीय हुन् कि नेपाली हुन्? रवि लामिछाने लक्षित कमल थापाको टिप्पणी क्लिनचिट पाएको होइन, कारबाहीमा सिफारिस भएको हो। गाडी दुर्घटनामा मृत्यु भएकी गाउँपालिका उपाध्यक्ष बुढाको आर्यघाटमा अन्त्येष्टि, प्रचण्डले उडाए पार्टीको झण्डा र नेपालको झण्डा। अवस्थासँगै अवस्था परिवर्तन भइरहेको छ उप प्रधानमन्त्री सिंह। माओवादीले ढङ्ग नपुर्याउँदा केही गर्न सकेन रवि लामिछाने। राजसभाले आफ्नो नेतृत्वको सरकार नबनाएसम्म समस्याको समाधान हुँदैन रवि लामिछानेको जिकिर। हामीमाथि ठुलो प्रहार र आक्रमण हुन सक्छ, तयार रहनुहोस् रवि लामिछाने। रवि लामिछानेले भने बाहिरको प्रहार खेप्छु, भित्रबाट प्रहार नगर्नुहोस्। गगनलाई रविको जवाब प्रमाण होइन प्रणाम भन्नुभएको रहेछ, मेरो पनि प्रणाम। रवि लामिछाने काँक्रो चोर होइन, चोरेको काँक्रोको एक टुक्रा मात्र खाएका हुन् शिशिर खनाल। राजसभाकै कारणले एमाले र काङ्ग्रेस सरकार बनाउन मिल्नुपर्ने अवस्था र बाध्यतामा परे रवि लामिछाने। इलामको उपनिर्वाचनले पाठ सिकाएको भन्दै रविले गरे यस्तो घोषणा। अब भने पुरा समाचार। रुकुम पूर्वको पुथा उपरगंगा गाउँपालिकाको उपाध्यक्ष भूपेन्द्र बुढाको पशुपति आर्य घाटमा अन्त्येष्टि गरिएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्राध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय र पार्टीको झण्डा उडाएर अन्तिम श्रद्धाञ्जली दिएका हुन्। उनीसँगै पार्टी उपमहासचिव जनार्दन शर्मा प्रभाकर र वर्षमान अनन्त, पूर्व सभामुख एवं पार्टी स्थायी समिति सदस्य ओन्सरी घरती, स्थायी समिति सदस्य गणेशमान पुन, केन्द्रीय सदस्य दलजित श्रीपाली लगायतको ठूलो संख्यामा उपस्थिति नेता कार्यकर्ता शुभेच्छुक र आफन्तहरूले श्रद्धाञ्जली दिएका हुन्। नेकपा माओवादी केन्द्रको तर्फबाट पालिका उपाध्यक्षमा निर्वाचित बुढा गत भदौ 28 गते बागलुङको गलकोट नगरपालिका 2 भुङखानीमा भएको सवारी दुर्घटनामा मृत्यु भएको थियो। उनीसँगै आमा 61 वर्षीय गोपीमाया बुढा र सोही गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष जसबहादुर सिरपालीको पनि निधन भएको थियो। त्यस्तै राष्ट्रिय मुक्ति क्रान्तिका संयोजक राजेन्द्र महतोले नयाँ पार्टी घोषणा गर्नुभएको छ। मंगलबार काठमाडौँमा राष्ट्रिय मुक्ति क्रान्तिको विस्तारित बैठकबाट महतोले नयाँ राजनीतिक दल घोषणा गर्नुभएको छ। संयोजक महतोले कार्तिकको पहिलो सातामा निर्वाचन आयोगमा पार्टी दर्ता गर्ने गरी प्रक्रिया अगाडि बढाउने पनि बताउनुभयो। उहाँले पार्टीको नाम भने राष्ट्रिय मुक्ति क्रान्ति नेपाल रहने जानकारी दिनुभयो। राष्ट्रिय मुक्ति क्रान्तिको विस्तारित बैठकले पार्टीको अध्यक्ष महन्त स्वयं रहने निर्णय समेत गरेको छ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालबाट अलग भएको करिब 8 महिनापछि महतोले नयाँ पार्टीको घोषणा गर्नुभएको हो। साथै इन्द्रजात्रा विशेष कार्यक्रममा सहभागी हुन एक हुल युवा युवती प्रहरीले समारोह स्थलबाट नियन्त्रणमा लिएको छ। काठमाडौँको बसन्तपुरमा आयोजित इन्द्रजात्रा विशेष समारोहमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह तस्बिर र नाम प्रिन्ट गरिएको टी-सर्ट लगाएका एक गएका युवा युवतीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। त्यस्तै पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले आफ्नो पार्टीका उपमहासचिव मेटमणि चौधरीको अभिव्यक्ति राष्ट्रघाती भएको बताएका छन्। उनले कालापानी, लिम्पियाधुरा, लिपुलेख जस्ता भूभाग भारतको भएको बताउने उपमहासचिव मेटमणि चौधरीको अभिव्यक्ति राष्ट्रघाती भएको उल्लेख गरे। खनालले विज्ञप्ति जारी गर्दै चौधरीको अभिव्यक्तिको आलोचना गरे। विज्ञप्तिमा यो यस्तो विचित्रको अभिव्यक्ति हो, यो भारतीय नागरिक बोल्दैछ कि नेपाली नागरिक, यो त साह्रै आना राष्ट्र विरोधी अभिव्यक्ति हो, यो देशद्रोही अभिव्यक्ति पनि हो, यो हाम्रो एकीकृत मातृभूमिको विरुद्धको राष्ट्रघाती आवाज हो। हामी हाम्रो पार्टी जस्तो देशभक्त, समाजवादी र क्रान्तिकारी पार्टीको निम्ति यो लज्जा र घृणाको विषय पनि हो। यस्तो पार्टीको कुनै नेताबाट मात्र होइन, सामान्य कार्यकर्ता, साधारण सदस्य तथा समर्थक र शुभेच्छुकबाट पनि यस्ता अभिव्यक्ति आउनु असम्भव हुन्छ। विज्ञप्तिमा थप लेखिएको छ, आफ्नो मातृभूमिप्रति अलिकति पनि माया र सहानुभूति भएको कुनै सामान्य नागरिकबाट पनि यति तल्लो स्तरको राष्ट्रघाती र देशद्रोही अभिव्यक्तिको कल्पना गर्न सकिन्न। अझ हाम्रै पार्टीका उपमहासचिव र बहालवाला सांसद यसबाट यस्ता अभिव्यक्ति आउनु अक्षम्य आपत्ति हो। खनालले चौधरीको अभिव्यक्तिका कारणले नेकपा एकीकृत समाजवादी पार्टी पंक्ति र आम देशभक्त नेपाली जनतामा हाम्रो पार्टीको गरिमाप्रति गम्भीर प्रश्न उठेको उनले आम कार्यकर्ता, समर्थक र शुभेच्छुकमा समेत तीखो आक्रोश र विरोधको भावना उत्पन्न भएको कारणले चौधरीलाई कारवाही गर्नु अनुरोध गरेका छन्। खनालले थप भनेका छन्, यस्ता दूषित तत्त्वबाट हाम्रो जस्तो क्रान्तिकारी र देशभक्त पार्टीलाई मुक्त बनाउन पार्टीलाई एउटा स्वच्छ दृढ देशभक्त र समाजवादी पार्टीमा रूपान्तरित गर्न पार्टी नेतृत्व समक्ष जोरदार माग गर्दछु, खनालले भनेका छन्। टेलिभिजनमा मेटमारी चौधरीले कालोपानी लिपुलेख र लिम्पियाधुरा भूभाग भारतको भएको बताएपछि अहिले चौतर्फी रूपमा विरोध भइराखेको छ। उप प्रधानमन्त्री समेत रहेका शहरी विकास मन्त्री प्रकाशमान सिंहले विगतका सरकारहरूले भन्दा राम्रो काम गर्ने गरी अहिलेको सरकारले काम अगाडि बढाएको बताएका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले विचार गरेर काम गर्न नेता तथा कार्यकर्तालाई निर्देशन दिएका छन्। कुनै समय जनमत र ताकत पाएको माओवादीले ढङ्ग नपुर्याउँदा यस्तो अवस्थामा आएको स्मरण गर्दै उनले नेता कार्यकर्तालाई यस्तो आग्रह गरेका हुन् कि माओवादीले पाएको थिएन त हिजो मत, उसँग ताकत पनि थियो, उसँग आँट पनि थियो। कुनै बेला पार्टीको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उनले भने, तर ढङ्ग नपुर्याउँदा त्यत्रो ताकत र बल हुँदा पनि देशमा परिवर्तन आएन, हामीले पनि ढङ्ग पुर्याउनु पर्दछ उनले बताएका छन्। यस्तै उनले भ्रष्टाचार र बिचौलियाहरूसँगको साँठगाँठ थाहा पाउनु रासपा सरकारमा गएको दावी गरे। उनले भने सिंहदरबारका कुना काप्चा कसरी चलिरहेका छन्, कहाँ कहाँ भ्रष्टाचार हुन सक्छ, कसैले यो देशको बाटो रोकेको छ, बिचौलियाहरू को को हुन् भन्ने कुरा सिंहदरबार छिरेपछि थाहा हुन्छ, त्यसरी हामी सिंहदरबारमा गएका उनले जिकिर गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले आफूहरूलाई निरन्तर प्रहार भइरहेको त्यसको समाधानका लागि तयार रहन नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। काठमाडौँको कमलादेश स्थित प्रज्ञा प्रतिष्ठानमा 2 दिन चल्ने पार्टीको 2 दिने राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उनले आफूलाई अझै समस्याले नछाडेको बताए। उनले राजसभाले आफ्नो नेतृत्वको सरकार बनाएर देश नआएसम्म अहिले देखिएको समस्या समाधान नहुने बताए। उनले राजसभा सकियो भन्नेहरूलाई शान्त विद्रोह गर्दै मतपत्रको माध्यमबाट निर्वाचन जित्न सक्नुपर्ने बताए। मानिसहरूले गोली खान नडराएर जोगाएको लोकतन्त्रमा गाली खान डराउन नहुने उनको तर्क रहेको छ। सहकारी ठगी प्रकरणबारे बोल्दै लामिछानेले संसदीय समितिले आफूलाई सहकारी ठगी नगरेको जिकिर गरेका छन्। उनले अवस्था बदलिए पनि नागरिकको व्यवस्था बदलिए पनि नागरिकको अवस्था नबदलिएपछि हस्तक्षेप गर्न राजनीतिमा आउनु परेको दावी गरेका छन्। साथै फरक प्रसङ्गमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी प्रकरणमा आफू निर्दोष रहेको बताउँदै अब गोर्खा मिडियातिर आफूलाई तान्ने प्रयास हुने बताएका छन्। मंगलबार काठमाडौँमा पार्टीको राष्ट्रिय भेलाको उद्घाटन गर्दै उनले आफू सहकारी ठग नभएको संसदीय छानबिन विशेष समितिले प्रमाणित गरेको तर्क समेत गरेका छन्। यद्यपि सहकारी ठगी सम्बन्धी संसदीय विशेष छानबिन समितिले तत्कालीन सञ्चालकको नाताले लामिछाने सहित सञ्चालकहरूले जिम्मेवार लिनुपर्ने भन्दै कारबाहीको सिफारिस गरेको छ। त्यस्तै सभापति लामिछानेले आफूलाई सहकारी ठग भन्न अब नमिल्ने भएपछि गोर्खा मिडियातिर ध्यान केन्द्रित हुने समेत दावी गरे। काङ्ग्रेस महामन्त्री गगन कुमार थापाप्रति लक्षित गर्दै प्रमाण कस्तो हुन्छ भन्ने कुरा थाहा भयो भन्दै प्रश्न समेत गरे। उनले प्रमाण कहाँ छ भनेको नभई महामन्त्री थापाज्यूले प्रणाम छ भनेको भन्दै आफूले पनि प्रणाम फर्काएको दावी गरे। अब सहकारीतिरबाट गोर्खा मिडियातिरको कुरा हुन्छ, गोर्खा मिडियातिर जान्छ, अब सहकारी त सकियो, अब भन्ने मिलेन। सहकारी ठग भन्ने कुरा त लगभग सकियो, प्रणाम कस्तो हुन्छ भन्ने कुरा त आफै केन्द्रीय नेताहरू बसेको थाहा भएपछि प्रमाण भइहाल्यो होला नि। कस्तो हुनुपर्दछ प्रमाण भन्ने त हामीले भन्नु परेन होला। म नि कसैको कटाक्ष गर्न आएको होइन, तर छुस्स त दिनु पर्यो नि। मेरो मित्र संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले सामाजिक सञ्जालमा हिजो बडो राम्रोसँग लेख्नुभयो, प्रमाण छ प्रमाण छ भनेको होइन रहेछ, प्रमाण नै प्रणाम भनेको रहेछ, मेरो पनि प्रणाम छ उहाँलाई, लामिछानेले भनेका छन्। सभापति लामिछानेले रासपा नसकिएको भन्दै अरूलाई सकाउने रासपा नसकिने चेतावनी दिएका छन्। साथै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहप्रति केपी शर्मा ओली नेतृत्वको सरकार निर्मम बन्दै गएको छ। इन्द्र जात्राको अवसरमा बालेनको फोटो अङ्कित टी-सर्ट लगाएर बसन्तपुर दरबार पुगेकाहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीले बालेनको टी-सर्ट लगाएका 13 जनालाई पक्राउ गरेको छ। उनीहरूलाई अहिले प्रहरी वृत्त जनसेवामा राखिएको छ। बालेनको समर्थन र नेताहरूको विरोधमा गत वर्ष जस्तै वेटिङ हुनबाट रोक्न प्रहरीले सादा पोसाक प्रहरीलाई समेत पहिचान गरेको छ। यद्यपि बालेन अहिले नेपालमा छैनन्। आफूप्रति केन्द्र सरकारले इन्द्र जात्रामा सहभागी हुने अवरोध सिर्जना गर्ने संकेत पाएपछि उनी बेङ्गलोरमा एल्मुनाइन कार्यक्रम सहभागी हुन भन्दै भारत गएका हुन्।
जात्रामा सभ्य भएर मनाउनु पर्नेमा कोही कसैको पक्षमा नाराबाजी हुलजुफत गर्न नहुने भन्दै काठमाडौँ प्रहरी प्रमुख बसन्त रजौरले उनीहरूलाई नियन्त्रणमा लिएको तर्क गरेका छन्। पछिल्लो समय ठूला दलका नेताहरू जनतादेखि तिरस्कृत हुँदै आएका छन् भने युवा नेता बालेन जनतामाझ लोकप्रिय बनेका छन्। आजको कार्यक्रममा बालेन सहभागी नहुने भए पनि उपमेयर सुनिता डंगोल भने सहभागी भएन। हरेक वर्ष वर्ष र सहकालको देवता इन्द्रको पूजा गरी इन्द्र जात्रा मनाइन्छ। शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक ध्वज सहितको लिङ्गो ठडाएपछि प्रारम्भ हुने यो जात्रा विभिन्न प्रकारका नाचगान, रथयात्रा र देवी देवताको पूजाआजा गरी 8 दिनसम्म मनाउने प्रचलन रहेको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले राष्ट्रपति अध्यक्ष रवि लामिछानेले क्लिन चिट नपाएर कारबाही सिफारिस भएको टिप्पणी गरेका छन्। सामाजिक सञ्जालमा लेख्दै अध्यक्ष थापाले कलङ्क क्लिन चिट पाएको भन्दै जनताको आँखामा छारो हाल्ने काम भएको उल्लेख गरेका हुन्। साथै उनले प्रमुख दलका नेता कार्यकर्ताहरूकै संरक्षण र संलग्नतामा सहकारी ठगी रकम अपचलन भएको देखेपछि सबै मिलेर फासफुस पारेको आरोप समेत लगाए। उनले भने, क्लिन चिट पायो होइन, कारबाहीको सिफारिस भयो, यो जनताको आँखामा छारो हाल्ने काम हो। सत्य के हो भने प्रमुख दलका नेता कार्यकर्ताकै संरक्षणमा र संलग्नतामा सहकारी ठगी र अपचलन भएको देखिएपछि सबै मिलेर फासफुस पारे। भ्रष्ट व्यवस्था र भ्रष्ट शासकहरूले देशलाई मुक्त नपारेसम्म यो भइरहन्छ, उनले जिकिर गरेका छन्। त्यस्तै काठमाडौँ महानगरपालिकाकी मेयर बालेन शाहले इन्द्र जात्राको कार्यक्रम बहिष्कार गरेका छन्। उनी आज काठमाडौँमा आयोजना हुने इन्द्र जात्राको समारोहमा सामेल हुने छैनन्। स्रोतका अनुसार मेयर शाह अहिले भारतमा छन्। गत मंगलबार बेङ्गलोरको एल्मुनाई कार्यक्रममा सहभागी हुन गएका उनको कार्यक्रम लम्बिएपछि इन्द्र जात्रामा सहभागी हुन नसकेको बताइएको छ। आजको कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली, राष्ट्रपति रामचन्द्र पौडेल, सभामुख देवराज घिमिरे लगायतका उच्च पदस्थ व्यक्तिहरू सहभागी हुनेछन्। बालेनले कार्यक्रम बहिष्कार गरेपछि विशिष्ट व्यक्तिहरूलाई महानगरकी उपप्रमुख सुनिता डंगोलले स्वागत गर्ने भएकी छन्। वर्षा र सहकालका देवता इन्द्रको पूजा गरी इन्द्रजात्रा पर्व मनाइँदैछ। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्रध्वज सहितको लिङ्गो ठडाएपछि प्रारम्भ हुने यो जात्रा विभिन्न प्रकारको नाचगान, रथयात्रा र देवी देवताको पूजाआजा गरी 8 दिनसम्म मनाउने प्रचलन रहँदै आएको छ।